नमस्कार। अनलाइन खबरको यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको प्रिय दर्शकवृन्द अनि हामीलाई छिनछिनमा onlinekhabar.com र हाम्रो इलेक्सन पोर्टलमा पछ्याइराख्नु भएको दर्शकवृन्द सबैमा नमस्कार। म नेपालका जानेमाने राजनीति विश्लेषक झलक सुवेदीले लिएर आएको छु अहिलेको विश्लेषण गर्नको लागि। उहाँ अनलाइन खबरका स्तम्भकार पनि हुनुहुन्छ र उहाँका लेखेका किताबहरू बहुप्रतीक्षित प्रसिद्ध किताबहरू पनि उहाँले लेख्नुभएको छ र तपाईँहरूले चिन्नु नै भएको छ। लामो समयदेखि उहाँ नेपालमा चाहिँ राजनीतिक, खास गरी कतिपय विषयमा अर्थराजनीतिक विश्लेषणहरू पनि गर्ने, भूराजनीतिक विषयहरूमा चासो राख्ने, कलम प्रखर ढङ्गले चलाउने व्यक्ति हुनुहुन्छ। र अहिलेको पछिल्लो जनलहर के छ त, यसलाई उहाँले कसरी बुझ्नुभएको छ भन्ने बारेमा हामीले उहाँको धारणा, उहाँले लेख त हामीलाई लेखि नै हाल्नुहुन्छ अनलाइन खबरको लागि, नियमित रूपमा उहाँका विचारहरू हामीले प्रकाशन गर्दै आएका छौँ। अनौपचारिक रूपमा पनि उहाँका विचारहरूबाट हामी लाभान्वित भइरहेका हुन्छौँ। तर आज चाहिँ आम्ने सामने राखेर केही कुराहरू गर्न मन लागेको छ। अहिलेसम्म हेर्दाखेरि रासोपाले 33 सिटमा जित भइसकेको छ, 86 ठाउँमा अग्रता छ रासोपाको। कङ्ग्रेस 9 सिटको अग्रतामा छ भने 6 सिटमा जित छ। एमालेको 2 सिटमा जित छ, 9 सिटमा अग्रता छ। नेकपाको 2 सिटमा जित छ, 8 ठाउँमा अग्रता छ। श्रम संस्कृतिको अहिलेसम्म 5वटा ठाउँमा अग्रता छ, अन्तिम परिणाम आएको छैन। राप्रपाको 1 ठाउँमा अग्रता छ। स्वतन्त्रको एकजना जित भनेको महावीर पुनको जित भएको छ र अरू ठाउँ चाहिँ अहिले कतिपय ठाउँमा मत गर्ने अवस्था चलिरहेको छ। र यो चुनावले चाहिँ रासोपाको पक्षमा अभूतपूर्व खालको जनलहर ल्याएको देखिन्छ। चुनाव हो, हारजित हुन्छ, पक्कै पनि त्यसको एउटा नतिजाहरूलाई हामीले बुझ्न सक्छौँ। तर यो खालको जनलहर किन आयो भन्नेमा समीक्षा गरौँ। झलकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कसरी हेर्नुभयो त यो पछिल्लो जनलहरलाई र अहिलेसम्मको मत परिणामलाई?
यो केही हदसम्म अलि अनएक्सपेक्टेड, अलि ठुलो स्केलको अनएक्सपेक्टेड हो। मैले चाहिँ 120 सिटसम्म समानुपातिक र प्रत्यक्ष गरेर रासोपाको आउँछ भन्ने अनुमान चाहिँ गरेको थिएँ।
पहिलो पार्टी बन्छ
म त्यसमा पहिलो पार्टी बन्छ भन्नेमा चाहिँ म पहिल्यैदेखि तयार थिएँ यो रिजल्ट। तर कङ्ग्रेस र एमालेको यो स्तरको पछि पर्ने र रासोपाले झन्डै दुई तिहाईको दाबी गर्ने स्थितिमा पुग्ने कुरा चाहिँ यो सोचिएको थिएन, यो अनएक्सपेक्टेड हो। अब यसलाई चाहिँ तपाईँ पोलिटिकल्ली हेर्दा म यति मात्रै भन्छु, अहिले यो भदौ 24 सडकमा पोखिएको जुन विद्रोह थियो अथवा जनताले पुरानो राजनीतिक नेतृत्व, तत्कालीन राजनीतिक नेतृत्व त्यसका व्यवस्थापनमाथि जुन प्रश्न उठाएर भदौ 24मा सडकमा आएको थियो त्यसकै दोस्रो भर्सन हो। भदौ 24मा सबै मान्छे सडकमा आएको भए त के के भइहाल्थ्यो, अलिक कम आएको थियो। अहिले चाहिँ कमन मान्छेले, खास गरी यसलाई कमनर भनेरै साधारण मान्छे भनेर भन्न मिल्ने हुन्छ, तिनीहरूले चाहिँ मतपेटिका मार्फत धेरै जसोले मौन बसेरै नबोली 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 थियो भन्ने कुरा चाहिँ मैले अब कास्की, लमजुङ, स्याङ्जा तिनवटा जिल्ला चाहिँ यो चुनावको पछिल्लो हप्ता, चुनाव हुनुभन्दा अगाडिको हप्तामा
तपाईँले लेख्नु पनि भएको थियो,
मैले लेखेको पनि थिएँ, घुमेको पनि थिएँ। र त्यो घुम्ने क्रममा चाहिँ त्यहाँको पुरानो राजनीतिक दलहरूको लाई आफ्नो ग्राउन्डमा आफ्नै छानोमुनि बाउ अथवा आमा अथवा दाई अथवा भाउजू कोही परिवारको कोही मान्छे कङ्ग्रेस वा एमालेको राजनीति गरिरहेकै थियो भने पनि उसले आफ्नै छानोमुनि भोट अन्तै जाँदैछ भन्ने कुरा आकलन गर्न सकेका थिएन। यस अर्थमा यो मौन खालको विद्रोह नै हो जुन मतपेटिकामा व्यक्त भयो। त्यसो भएर यसलाई भदौ 24को अर्को भर्सन फाउन 21 भन्न मिल्छ
मतपेटिकामा व्यक्त भएको मौन विद्रोह।
विद्रोह।
तर परिवारमा सल्लाह त पक्कै भएको थियो यसपालि, किन भन्दाखेरि देश विदेशमा भएको मान्छेहरू
सबै ठाउँमा होइन, विदेशमा बस्नेहरूले फोन गरेर भनेको चाहिँ थाहा पाइयो, धेरैले भने। त्यसलाई चाहिँ परिवारकाहरूले अधिकांशले फलो पनि गरे। जसले आफ्नो छोरा वा छोरी बुहारीको बाहिर बसेर फोन गरिरहेको मान्छेको उसप्रति आश्रित हुनु नपर्नेहरूले चाहिँ नमाने पनि होलान्, मनमा हुन्छ हुन्छ भनेर भनिदिएर भोट उता दिए होलान्। तर अधिकांशको चाहिँ के देखियो भने भोट भनेकै ठाउँमा दिएको देखियो।
यस्तो किन भयो झलकजी? पहिले पहिले चाहिँ काङ्ग्रेससँग रिसाएको मतदाताले एमालेलाई हाल्थ्यो, एमाले काङ्ग्रेससँग रिसायो भने माओवादीलाई हाल्थ्यो, फर्केर फेरि काङ्ग्रेस एमालेतिर रिभर्स पनि हुन्थ्यो। जनतालाई सानातिना असन्तुष्टि भए पनि हेरौँ न त अब यिनीहरूले केही गर्छन् कि त गर्दैछन्, अलिअलि भए पनि यिनीहरूलाई हेरौँ भन्ने खालको जुन एउटा अभिप्राय देखिन्थ्यो, यसपल्ट त्यस्तो किन भावना व्यक्त भएन?
त्यो पुरानो पुरानो भने अब यसलाई पुरानो भन्न मिल्ने कि नमिल्ने फेरि होइन।
मिल्छ अब यो मतदानले अब ती पार्टीलाई पुरानो भन्न मिल्ने अवस्थामा राखिदियो।
कङ्ग्रेस एमाले र माओवादी नेकपा। अब नेकपालाई छोडेर कङ्ग्रेस र एमालेलाई हेऱ्यो भने पनि यिनीहरूलाई they were tested time to time क्या। अब 48 सालदेखि निरन्तर सत्तामा रहेको त्यो स्थानीय सरकार पनि उनीहरूले चलाएको छ, सङ्घीय सरकार पनि चलाएको छ, प्रदेश पनि चलाएको छ। अनि सरकारले डेलिभरी दिने खालका सानो एउटा गाउँ स्तरको स्वास्थ्य चौकीको व्यवस्थापन समितिदेखि लिएर स्कुलको व्यवस्थापन समितिदेखि लिएर सबै संस्थाहरू अनि पोलिटिकल्ली कर्मचारी प्रशासनदेखि लिएर सबै ठाउँमा चाहिँ सबै इन्स्टिट्युसनहरू जहाँ राज्यको सिधै सरोकार हुन्छ अथवा पार्टीहरूले सञ्चालन गर्छन्, पार्टीले आफ्नो प्रतिनिधि खानेपानी उपभोक्ता समिति भन्यो, त्यो खानेपानी उपभोक्ताहरूको मात्रै समिति हुँदैन, त्यो काङ्ग्रेसको प्रतिनिधि अध्यक्ष होला अथवा चुनावै लडेर काङ्ग्रेस जाला, एमाले जाला, माओवादी जाला, राप्रपा जाला, कोही जाला, यी सबै संस्थाहरू समेत यी पार्टीहरूले सञ्चालन गरेका थिए। तिनले दिएको सेवाप्रति जनता असन्तुष्ट थिए। त्यसकारण उनीहरूले विकल्प खोजिरहेको। रासोपा यसपालि विकल्प भएर देखा पर्यो। एउटा चाहिँ त अस्ति 79को चुनावमा पनि यो देखिएकै थियो, सानो आकारमा भए पनि काठमाडौँ महानगरदेखि लिएर रासोपाले ल्याएको 21 सिटसम्मको कुराले त्यो देखाउँथ्यो, सङ्केत गर्थ्यो। हर्क साम्पाङको पनि त्यसमा जोड्न मिलिहाल्यो। एउटा सङ्केत त जनताले गरेका थिए। अहिले चाहिँ यो मल्टिप्लायर इफेक्ट भन्छन् अर्थशास्त्रमा, स्ट्याटिस्टिक्समा पनि हुन्छ मल्टिप्लायर इफेक्ट देखियो। गगन के रासोपाको पपुलारिटीसँग यो उसको बालेनको पपुलारिटी फ्युजन गर्दा यसले चाहिँ मल्टिप्लायर इफेक्ट गरेको देखियो। त्यसले चाहिँ हिमाली क्षेत्रका केही जिल्लाहरू, उच्च पहाडका केही जिल्लाहरू छोडेर जहाँ चाहिँ त्यसको प्रभाव चाहिँ गयो र यो परिणाम निस्क्यो। अझ कमन मान्छेले विकल्प खोजेको थियो।
यो परिणाम
उसका दुईवटा कुरा देख्छु मैले चाहिँ तल मान्छेहरूसँग कुराकानी, ग्राउन्डमा कुराकानी गर्दाखेरि चाहिँ अस्ति मतदान दिन जाने बेलामा अनि कसले घन्टीलाई दियो उसलाई सोद्धाखेरि होइन
के हुन्थ्यो उनीहरूको आकाङ्क्षा चाहिँ?
किन एकजना मेरो चिने जानेको मान्छे हुनुहुन्थ्यो, उहाँ माओवादीहरूकोलाई सायद सेल्टर केही दिनुभएको हुँदो सङ्कटकालको बेला आर्मीले समातेर लर टाढै लर यातना दिएर दुःख दिएको मान्छे हुनुहुन्थ्यो। अनि पछि माओवादीलाई खुरुखुरु भोट दिनुभयो, कार्यकर्ता होइन भने समर्थक शुभेच्छुक हो।
समर्थक शुभेच्छुक
अब पार्टी सदस्यता लिएको नलिएको मैले सोधिनँ, तर उहाँले चाहिँ यसपालि घन्टीलाई भोट दिएँ मैले त भन्नुभयो मसँग। त्यसपछि किन दिनुभयो त दाइ भन्न, होइन मलाई चाहिँ एकचोटि यो नयाँ हेर्न मन लाग्यो, पुरानाले गरेकोमा चित्त बुझेन, चित्त बुझेको थिएन, यिनीहरू आए गर्छन् भने गरून्, गरेनछन् भने अर्कोचोटि दिनुपर्छ भन्ने छैन, सोचौँला।
सोचौँला भन्नेतिर परीक्षणको मत जस्तो,
परीक्षणको मतको रूपमा चाहिँ पुरानाप्रतिको बदलाभाव अथवा आक्रोश अथवा चाहिँ एक खालको तिनलाई दण्डित गर्नुपर्छ भन्ने मनदेखि आइरहेको कुरा जनताले मतपेटिका मार्फत व्यक्त गर्यो। यसलाई चाहिँ म थोरै अर्को जोडौँ। अब हामीले कुराकानी गर्दा हामी बारम्बार भनेको पनि हो, मलाई के लाग्छ भनेदेखि खास गरी कङ्ग्रेस, एमाले र माओवादी तिनवटा समूह र त्यसको फर्स्ट लिडरसिपले चाहिँ पछिल्लो 10-20 वर्ष जनतालाई साह्रै हेप्यो, जनमतको यति धेरै अनादर गरियो। जस्तो संविधान सभाको बेला पनि हामीलाई थाहा हुन्थ्यो, सुभाष नेवाङ चाहिँ सूचना टाँसेर संविधान सभाको बैठक स्थगित गर्नुहुन्थ्यो। सूचना टाँसेर आजलाई स्थगित, सूचना टाँसेर भोलिलाई स्थगित, यो निरन्तर भइराख्थ्यो। किन त्यस्तो हुन्थ्यो भन्दा फलान ठान नेताहरू बसिरहेछन्, कुरा मिलेको छैन, संसदमा त्यो कुरो ल्याइँदैन थियो, बाहिरै त्यसलाई चाहिँ उनीहरूको बिचमा सम्झौताको खोजी हुन्थ्यो,
त्यसलाई खालि वैधानिकता दिने थलो मात्रै बनाइन्थ्यो।
खालि वैधानिकताको छाप लाउने थलो मात्रै बनाइएको थियो। यसले मान्छेलाई पर्छ, मैले भोट त सबैलाई दिएर पठाएकै हो त, त्यो दिइसकेको मान्छेहरूलाई चाहिँ निर्णय प्रक्रियामा सहभागी गराइएन भन्ने आम जनतालाई त्यति बेला नै परेको थियो। पछि आएर हेऱ्यो, जस्तो हो त 79को चुनावपछि लार्जेस्ट पार्टीका रूपमा सरकार दाबी गर्ने पहिलो अधिकार शेरबहादुर देउवालाई अथवा कङ्ग्रेसलाई थियो। भरे त के भयो, कहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउने, कहिले ओलीलाई बनाउने, कहिले सेकेन्ड पार्टीलाई, कहिले थर्ड पार्टीलाई प्रधानमन्त्री बनाएर कङ्ग्रेसको पालो गयो। त्यो संसदीय अभ्यास भनेको कहीँनिर पनि यसले न संसदीय पोलिटिक्सको इथिकल केही ग्राउन्डहरू समाजमा टेकेको थियो, न चाहिँ त्यसको शास्त्रसम्मत मान्यताहरूलाई फलो गरेको थियो। नेताहरूले चाहिँ यति खेलौना बनाएको थियो त्यो अङ्क गणितका कुराहरूलाई, त्यो खेलौनाबाट जनता वाक्क थियो। सायद मलाई लाग्छ हाम्रो सापेक्षतामा कुनै एउटा जनप्रतिनिधिले गर्न सक्ने स्थानीय तहको विकासको कुरा हुन्छ नि, आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो के पालिकाभित्र गर्न सक्ने विकासै कुरा, जसलाई हामीले विकास भनेर बुझिरहेछौँ, त्यो मात्रै गरेको हेर्ने हो भने त केही मान्छेहरू त गरिरहेकै नाम चलेकै छन् नि त। जस्तो बुटवलमा विष्णु पौडेलले जति पैसा लिएर गएर त्यहाँको पूर्वाधार विकासमा प्रयोग गरे होलान्, त्यस्तै अर्को गर्ने मान्छे कमै थिए। उनले भोट पाएन नि त, उनले 43,000 भन्दा बढी मतले पराजित भए। जनताले चाहिँ अर्को कुरा नि खोजाएर छ, राजनीतिमा तिमीहरूको इथिकल भ्यालु तिमीहरूले क्यारी गरेनौ, मलाई
या विकास डेलिभरी मात्रै भनेर भएन कि तिमीहरूले सुशासनका आधारभूत मान्यताहरू पालना गरेनौ।
मा गरेनौ सुशासनको। अनि राजनीति चाहिँ शास्त्रसम्मत पनि त हुनुपर्छ, लोकसम्मत पनि हुनु, दुइटै हो। त्यो शास्त्रसम्मत पनि हुनुपर्छ, शास्त्रले बाँध्ने हो, त्यो संविधान भनेको नि शास्त्रसम्मतै कुरा हो, कानुन पनि शास्त्रसम्मत कुरा हो, निर्वाचन आयोगले अगाडि सारेका कतिपय नैतिक के सीमाहरू, बन्धनहरू, शर्तहरू पनि शास्त्रकै फलो गरेका कुरा हो, होइन। अनि अर्को चाहिँ लोकसम्मत कुरा हुन्छ, शास्त्रसम्मत गरेको छु भन्दैमा लोकले अस्वीकार गर्यो भनेदेखि त्यो पनि डेमोक्रेटिक हुँदैन। यी दुइटै कुरा चाहिँ फेल भयो।
बालेनको लहर चाहिँ के कारणले सिर्जना भयो? त्यो हामीले देख्दाखेरि रासोपा त छँदै थियो त्यहाँ होइन, तर जब बालेनको प्रवेश भयो
बालेनको लहर मलाई चाहिँ म बालेनको बारेमा यसो काठमाडौँमै भएको हुनाले उनले के गरे होला नि त भन्दा मैले तिनवटा कुरा मात्रै उनले गरेको देख्छु है। अब अरू अब म उनको सर्भिस लिने ठाउँमा थिइनँ, म यो महानगरको नागरिक पनि होइन, मलाई चाहिँ महानगरबाट सर्भिस लिनुपर्ने कारण भनेको बाटो सफा गरिदिए पुगिरहेको थियो, म अर्को नगरपालिकामा बस्छु। बालेनले गरिरहेको काम यदि मैले अब्जर्भेसन गर्दा तिनवटा काम गरेका थिएँ। एउटा चाहिँ शिक्षामा केही सुधार ल्याउने प्रयास गरेको देखाएको छु मैले, सार्वजनिक शिक्षामा क्षेत्रमा पनि सुधार ल्याउने प्रयास गरेको देखेँ, अनि निजी स्कुलहरूलाई अनुशासनमा राख्ने कुरामा पनि केही प्रयासहरू गरेको देखेँ। उनले चाहिँ कति 20-30 हजार मान्छेहरूलाई यो 2-3 वर्षमा स्कलरसिप उपलब्ध गराएको भन्ने चाहिँ उनको दाबी पनि छ। बालेनले त्यो चाहिँ राम्रो गरेको मान्छु म चाहिँ। स्वास्थ्यमा वडा स्तरका स्वास्थ्य चौकीहरूलाई बलियो बनाउन प्रयास गरेको भन्ने चाहिँ पनि मैले सुने हो। सहरको ब्युटिफिकेसनमा चाहिँ उनको कन्ट्रिब्युसन राम्रै छ।
छात्रवृत्तिको कुरामा, ब्युटिफिकेसनको कुरामा
छात्रवृत्ति, स्वास्थ्य र यो सहरको ब्युटिफिकेसन, यी तिनवटा कुरामा चाहिँ। अनि सहरको सरसफाइदेखि लिएर यस्तो हुन्छ नि, नगरको महानगरको अवधारणा हुन्छ नि, महानगर भनेको के भन्ने एउटा केही परिभाषित कुरा होला, त्यसलाई चाहिँ प्रयोग गर्न खोजेको यति दुई तिनवटा कुरा चाहिँ मैले देखेँ। अर्को कुरा चाहिँ उनको नाममा प्रशासन शासकीय सुधार गर्न खोजेको भन्ने मेसेज पनि गएकै हो। त्यो दुई तिनवटा कुरालाई चाहिँ देख्छु म। तर जति उनले आफ्नो मेयरको रूपमा चाहिँ आफ्नो कर्तव्य पालन गरिरहेको थिए, त्यसको तुलनामा बढी उनको पपुलारिटी थियो जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँमा नगरेका कामहरूको पनि अथवा नभएका कामहरूको पनि बाहिर चाहिँ भयो भनेर
या काठमाडौँ महानगरको अधिकार क्षेत्रभन्दा बाहिर कुनै काम सडक विभागले गरेको होला, कुनै काम कुनै सहरी विकास मन्त्रालयबाट भइरहेको होला होइन, त्यो काम पनि उनकै योगदानमा जोडिन कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
उनकै योगदानमा भएको भन्ने भयो।
मूलत बालेनको नियत सही थियो अथवा उनको कतिपय काम गर्न सक्ने हुटुटी थियो, युवाका रूपमा उनी अभूतपूर्व रूपमा अघिल्लोचोटि महानगरको चुनावमा मन पराइएका थिए, त्यो सबै चिजहरू जोडकोड मिल्दाखेरि राजसभामा जोडिँदाखेरि त्यो बन्न गयो।
अर्को पनि भयो, उनको पपुलारिटी बढ्नुमा, बालेनको पपुलारिटी बढ्नुमा मलाई लाग्छ खासमा केपी ओली र एमाले पछिल्लो समय एक वर्ष प्रधानमन्त्री हुनुभयो केपीजी, उहाँ प्रधानमन्त्री भएको बेला चाहिँ महानगरप्रति एमालेको सरकारले अपनाएका दृष्टिकोणहरू, ओलीले उहाँका विरुद्ध जे छेप्पन हान्ने गर्नुहुन्थ्यो, विभिन्न ढङ्गले अलि इन्सल्ट गर्ने गरेर पनि कतिपय बोलेको, अनि त्यो गुरागाईँवाला कार्यकारी अधिकृतको प्रश्न पनि थियो।
कार्यकारी अधिकृत लिएर गए।
सम्भवतः बाहिरको मान्छेलाई चाहिँ के लागेको पनि हुनसक्छ भने काठमाडौँको पनि बाहिरको पनि पुरानाले काम गर्न दिएनन्, बालेनले राम्रो काम गर्थ्यो। बालेनको वास्तविक क्षमता के त्यो राम्रोसित परीक्षण पनि हुन पाएन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर परीक्षण हुन नपाएको कि भन्ने कुरालाई चाहिँ अब बाहिरी मान्छेले बालेनले गर्न चाहेको थियो, यिनीहरूले रोके भन्ने मेसेज गएर पनि थप पपुलर बनायो कि यस्तो।
अहिले यो चाहिँ सोसल मिडियाको उफान मात्रै हो, वास्तविक जनमतमा देखिँदैन भन्ने पनि थियो नि अस्तिसम्म, त्यसलाई चाहिँ कसरी बुझ्ने?
त्यो त्यही अघि मैले भने यस्तो तपाईँलाई एउटा कुरा यसमै अब प्रसङ्गवश भनौँ, अघि बिहान नै म कास्कीका एमाले साथीहरूसँग कुराकानी गर्दै थिएँ, अस्ति पनि नेपाली कङ्ग्रेसको नेताहरूसँग एकछिन बसिरहेको थिएँ म चाहिँ कास्कीको पोलिटिक्सबारे बुझ्नको लागि। चुनाव अगाडिसम्म एमाले र कङ्ग्रेसको नेताहरूलाई ग्राउन्डमा आइरहेको परिवर्तनको भनक पनि थिएन, काउन्ट पनि थिएन। यो जुन सामाजिक सञ्जालमा अलिअलि गरिरहेको हुन्, कसले भोट दिन्छ र भने उनीहरू चाहिँ अघिल्लो पटकको चुनावमा कुन गाउँबाट, कुन वडाबाट, कुन टोलबाट आफूलाई कति मत आयो त्यो काउन्ट गरेर हिसाब गरेर ती चाहिँ आफ्नै नाममा पकेटमा राखेर
यसरी भनौँ न, त्यो पुरानो मतमाथि एक किसिमको जमिनदारी गरेर भनौँ।
उनीहरू जमिनदारी दाबी गरिरहेको थिए। तलतिर मान्छेहरूले चाहिँ स्वतन्त्र मान्छे स्वतन्त्र भइसकेका थिए जमिनदारीबाट। यो कुरो आकलन गर्न नसके जस्तै यो फेसबुकको हो, सञ्जालको हो भनेर उसको प्रभावलाई न्यूनीकरण सायद यस्तो पनि हुनसक्छ। केही केही मान्छेलाई चाहिँ जब रियल्ली थ्रेट छ भन्ने लाग्यो त्यसपछि आफ्नो बचाउको निम्ति उसले चाहिँ यो सामाजिक सञ्जालको कुरा स्टन्टबाजी हो, ग्राउन्डमा छैन भनेर आफ्नो बचाउ गर्न खोजेको, साइकोलोजिकल पोलिटिकल वार गर्न खोजेको चाहिँ पनि होला। जस्तो पछिल्लो समय मानव महेश बस्नेतले यस्तै केही भनेको भनेर टिप्पणी आइरहेको थियो, सामाजिक सञ्जालको हल्ला हो भनेर। उहाँलाई चाहिँ ग्राउन्डमा आएर
यसको सन्देश के छ? जस्तो केपी शर्मा ओली जेनजी विद्रोहबाट उहाँ सेनाको हेलिकप्टर लिएर हिँडेपछि सत्ताच्युत नै भएको हो, उहाँ फर्किन खोजिराख्नु भएको थियो, यो बाह्य तत्त्वले नै गराएको हो, यसमा आन्तरिक विषयहरू धेरै छैन, हामीले गरेको कुरा राम्रो थियो भन्ने उहाँको दलिल थियो। नेपाली काङ्ग्रेस के थियो भन्दाखेरि 23 गते राज्यले रक्तपात मचायो, गल्ती भयो, 24 गते भएको विध्वंसहरूको लागि जिम्मेवार हुनैपर्छ सम्बन्धित पक्षहरू, त्यसैले हामी बदलिरहेका छौँ भन्ने कुरा थियो होइन। दुईवटा चिजलाई विश्लेषण गरिदिनुहोस् न, एउटा केपी ओली र उहाँको नेतृत्वको एमाले, त्यसमा विष्णु पौडेल, शङ्कर पोखरेल सबै पर्नुहुन्छ। यतापट्टि नेपाली काङ्ग्रेसको चाहिँ नयाँ नेताहरू, त्यो कतिपय अलिकति अलग थलग महसुस गरिरहेका पुराना नेताहरू। पहिले एमालेबाट सुरु गर्नुभयो हुन्छ।
यसलाई चाहिँ पाउँछ तपाईँको प्रश्नले सङ्केत गरेको यिनीहरू
एमालेको लागि यो पराजय त पराजय हो, यसमा शङ्कै भएन।
पराजय हो।
यो पराजयको के अर्थ छ? यसले एमाले यथार्थको आकलन गर्न के गल्ती गरिरहेको थियो, या नेतृत्वले यो कुराहरू केही थाहा पनि पाएन, या अब हामीले भन्दा त अब ओलीको अहङ्कारको आसन पनि ढलेको हो, योभन्दा पहिला उनको शासन त ढलेको थियो, यो यसलाई कसरी हेर्ने भन्ने हो कि?
मलाई चाहिँ यसमा एमालेको बारेमा म दुईवटा कुरा भन्छु। एउटा चाहिँ एमालेको अब हामी अलिकति त्यो एमाले निर्माणमा पनि लागेको हुनाले र त्यसको वैचारिक ब्याकग्राउन्डको बारेमा पनि जानकार भएको हुनाले चाहिँ मलाई के लाग्छ भने एउटा एमाले पार्टी र त्यसले पार्टी निर्माण, पार्टीले दिने अब भनौँ न पार्टीले लिने विचारधारात्मक एउटा बाटो हुन्छ जो हरेकको। जस्तो हामी त क्लासिकल्ली हेर्दा त कुन वर्गको प्रतिनिधित्व गर्छ भन्ने हेर्ने हो होइन, कसको सेवा गरिरहेछ, देशको पक्षमा छ कि छैन कि, यस्ता कुरा पनि हेर्छौँ। दोस्रो कुरा चाहिँ पार्टीभित्र इन्टरनल्ली पार्टीभित्र चाहिँ जस्टिस स्थापित छ कि छैन त्यसको सञ्चालन प्रक्रियामा।
एमालेको आजको पराजयको निम्ति पार्टीभित्र एउटा सीमित सङ्ख्याले लामो समयदेखि पार्टीको शक्तिबाट प्राप्त हुने लाभमा हालिमुहाली गरेको र अर्को पक्ष चाहिँ निषेधमा परेको, यो कुराले तल सानातिना कुरा वडा सदस्यमा आफूमाथि अन्याय भयो भन्ने ठान्नेले पनि अहिले एमालेलाई ओलीलाई गाली गरिरहेछ। त्यो उहिलेको कुरा हुनसक्छ, 54को चुनावको नि हुनसक्छ। वडा सदस्यमा मैले पाउनुपर्ने मलाई दिएन भन्नेदेखि लिएर सांसद मन्त्री हुने लाइनमा रहेका अथवा पार्टीको कुनै कमिटीमा चाहिँ आफ्नो भूमिका खोजिरहेको तर आफूभन्दा कम योगदान गरेको, कम योग्य खालको उसले ठानेको होइन।
यो त साङ्गठनिक कुराहरू बढी हो।
साङ्गठनिक कुराहरू किन
मैले मूलत राजनीतिक विषयमा एमाले कहाँ चुक्यो होइन, किनभने सङ्गठनमा त राजसभाका कति मान्छेले पार्टी छोड्दै थियो यो बिचमा, राम्रै सङ्ख्या छ कि राजसभा यो बिचमा पार्टी छोड्ने, सङ्गठनको त चलिरहन्छ यो होइन।
मैले अब होइन होइन त्यो यो एमालेको चाहिँ रासोपाको त बरु 2-3 वर्ष यताको मात्रै हो नि त, यसको त जन्मेर हुर्केकै एकदम
भए पनि तपाईँले केन्द्रका नेताहरू, प्रदेशका अध्यक्षहरू, महासचिवहरूले पार्टी छोडेको देख्यो के?
अलिअलि छोडे उनीहरूले।
मैले भनेको पार्टीमा यस्ता चलिरहन्छन्, त्यसमा कहिलेकाहीँ ठुलो सानो सङ्ख्या पनि चल्ला।
होइन होइन होइन, पार्टीमै चल्ने कुराले पार्टीको प्रभाव विस्तारलाई खुम्च्याइदिन्छ। अहिले जस्तो म आज बिहान त्यही कुरा गर्दै थिएँ, कास्कीमा एमालेको कम्तीमा 12,000 पार्टी सदस्य छन्, 12,000। सम्भवतः कास्कीको तिनवटा क्षेत्र गरेर एमाले 8 7 15 4 19 20,000भन्दा बढी भोट ल्याएको छैन। 20-21 हजार कति भोट ल्यायो प्रत्यक्षतिरको कुरा गर्दा। 12,000 पार्टी सदस्य भएको ठाउँमा 20-21 हजार मात्रै भोट आउनुको पछाडि त केही त होला नि त। त्यो पार्टीभित्र आन्तरिक रूपले चाहिँ लामो समयदेखि हुर्केको, यो यहाँको मात्रै कुरा होइन, देशभरिको कुरा हो। दोस्रो कुरा चाहिँ राजनीतिक हिसाबले 72देखि यता पार्टीले सिद्धान्त त नेपाललाई कतातिर लान खोजेको हो, पार्टीलाई कतातिर लान खोजेको हो, विचारधारात्मक हिसाबले नेपालको नेतृत्व गर्ने दाबी गरिरहेको पार्टीले कुन विचारका आधारमा देशको नेतृत्व गर्दैछ भन्ने कुरामा अलमल थियो, अथवा यस्तो यसलाई अलमल पनि नभनौँ, यो गलत दिशातिर थियो। जस्तो कति ढाँटिएको थियो, मान्छेहरू सिटामोलको लागि जुधिरहेछन्, केटाकेटीको सानो पढाइको निम्ति जुधिरहेछन्, हस्पिटलको उपचारको अथवा रोजगारीको खोजीमा चाहिँ अल्मली एकदम दुखी के भन्छ एक खालको सीमान्त जिन्दगी बिताइरहेका मान्छेहरूलाई एकैचोटि रेलको सपना मात्रै बाँडिदिने, त्यो पनि सपनै फेरि राजनीतिक कुरामा त्यही त हो नि।
हो, राजनीतिक कुरामा आउँदाखेरि चाहिँ।
मान्छेलाई चाहिँ ढाँटिएको थियो, मेरो भनाइ म यसो भन्छु, ढाँटिएको थियो र त्यो ढाँट्ने प्रक्रिया चाहिँ अपमानजनक थियो। कमन मान्छेको आत्मस्वाभिमानमाथि, उसको चाहिँ आकाङ्क्षाहरूमाथि चाहिँ प्रहार गर्ने खालका सपनाहरू बाँडिएको थियो। चाहे त्यो पानी जहाजको कुरा गरौँ, चाहे अहिले ग्यासको कुरा।
तर उनले त्यो गर्दा गर्दै पनि जनताले सुरुमा त पत्याइदिएको हो नि, कतै एउटा दृढ निश्चयी नेतृत्व भएको हुनाले।
होइन, त्यो यस्तो छ, त्यसको नि दुई थरी छ। मिडल क्लासको क्यारेक्टर हुन्छ त्यो, पेटी बुर्जुवा वर्ग भनिन्छ, निम्न मध्यम वर्गको। यो पेटी बुर्जुवा वर्गको चाहिँ मध्यम वर्गको क्यारेक्टर के हुन्छ भने ऊ पर्सनल्ली आफू सेक्योर रहेको, आफ्नो जीवन यसको भविष्य सेक्योर रहेको जहिलेसम्म फिल गर्छ त्यति बेलासम्म यस्ता हवाई सपनाबाट त्यो प्रभावित हुन्छ। आफू आफ्नो पर्सनल्ली भोलि बिहान के खाने के गर्ने भन्ने कुरामा समस्या छैन भने हावा कुराको पछि लाग्न उसलाई चाहिँ एकदम सहज हुन्छ, विश्वास गर्छ, यसको क्यारेक्टरै हो त्यो। कमन तलतिर चाहिँ मान्छेहरूलाई त जस्तो सुकुम्बासीहरूलाई चाहिँ के भन्छ 48 सालदेखिको हामीले गरेकै पोलिटिक्स त हो। सुकुम्बासीहरूलाई बेघरबारलाई घर भन्ने नारा छ 48 सालको एमालेको अस्ति चुनाव घोषणापत्र यसो फर्केर हेरेको, जस्तो बेघरबारलाई घर, बेरोजगारलाई रोजगारी, यस्तो यस्तो खालका केही नाराहरू, यस्ता पपुलर नाराहरू थिए। 48 सालको चुनावमा एमाले ल्याएको ठुलो मतको ठुलो सङ्ख्या यस्ता खालका नाराहरूले काम गरेर ल्याएकै हो। 51 सालमा चाहिँ दुईवटा काम गरेको थियो। एउटा चाहिँ ठुलो सङ्ख्यामा सुकुम्बासीहरू भूमिहीन किसानहरूको बिचमा पुगेको थियो, भूमिहीन किसानहरूको बिचमा नै पुगेको थियो। दोस्रो चाहिँ त्यो वृद्ध भत्ता आदि इत्यादि र आफ्नो गाउँ आफै बनाउले गाउँको मध्यम वर्गलाई डोर्याएको थियो, प्रभावित गरेको थियो गाउँको मध्यम वर्गलाई, बुढाबुढीलाई र के अरे त्यो एक लेभललाई चाहिँ त्यो वृद्ध भत्ताले काम गरेको थियो।
सुकुम्बासीको बिचमा गएर चाहिँ काम गरेको, भूमिहीनको बिचमा गएर काम गरेको, भूमि सुधार आयोग बनाएर चाहिँ त्यसका सुझावहरू ल्याएको कुराले चाहिँ भूमिहीन किसानहरूलाई, गरिब किसानहरूलाई चाहिँ काम गरेको थियो। वर्गमा थियो त्यति बेलासम्म। त्यो वर्गमा रहन्जेल यो पार्टी उकालो लगाइरहेको थियो। त्यसलाई पनि जितेर माओवादीले एक फेर चाहिँ लटपट्यायो। के भन्छ, एमालेका नाराभन्दा, एमालेको घोषणाभन्दा अझ एक स्टेप अगाडि बढेर उसले त खोसेरै जग्गा बाँडेको कुरा भयो। 64मा त्यसले काम गर्यो, अनि 70मा पुग्दाखेरि त्यो पग्ल्यो, हिउँ पग्ले चाहिँ एमाले त्यसदेखि यतातिर लिएका नीतिहरू चाहिँ के भन्छ हावामा छन् क्या, त्यो ग्राउन्डमा टेकेका छैन।
ए ग्राउन्डमा टेकेका छैनन्, रेल पानी जहाजका कुरा अथवा चाहिँ यस्तै तेल खानी आदि यताउता होइन,
ए अहिले त्यो ग्यास के अरे ग्यासबाट घर घर ग्यासको पाइपको कुरा
देलीको कुराहरू होइन। नेपाली काङ्ग्रेसलाई चाहिँ के भएको त? ल एमालेको त यो खालको भएछ, एमाले बिचमा महाधिवेशन गरेको थियो, नेतृत्व पनि परिवर्तन गरेन आधारभूत रूपमा, अध्यक्ष र महासचिव उस्तै राख्यो।
यस्तो छ।
काङ्ग्रेसले त्यो बिचमा नेतृत्व पनि बदलेको थियो, मान्छेमा एउटा आशा भर्छौँ भन्दै गएको थियो, किन मतदाताले पत्याएनन्?
यो मैले अघि नै भने भदौ 24 को अर्को भर्सनको रूपमा चाहिँ फाउन 21 आयो। भदौ 24मा वरिपरि नै, त्योभन्दा अगाडि नै, जस्तो एक वर्ष अगाडि सुध्रेको भए, 6 महिना भदौ 24भन्दा अगाडि चाहिँ केही परिवर्तन गरेर देखाएको भए सायद काङ्ग्रेस एमालेहरू टिक्थे। भदौ 24 पछि जनताले जुन मत बनाएको, मन बनाएको थियो, कङ्ग्रेस त नेतृत्व देउवालाई परिवर्तन गरेर गगन युवा नेतृत्व स्थापित गरेर चुनावमा गएको हो। अलिकति अगाडि 1-2 महिना अगाडि गर्न सकेको भए सायद त्यसले चाहिँ थोरै थोरै कङ्ग्रेसलाई थोरै थोरै भए पनि त्यो लेट भयो त मान्छेले मत बनाइसकेको थियो।
फरक पर्न सक्थ्यो, लेट भयो।
गगन नेतृत्वमा आउँदा अब हुन्छ र सुध्रिएर यसले चाहिँ गरिखान्छ भन्ने कुरामा मान्छे तयार भएनन्।
हामीले हिजो एस्प्रेसो तयार पार्ने क्रममा मैले चाहिँ यो इन्जुरी टाइमतिर खेलाडीको प्रवेश भयो भनेर चाहिँ भनेको थिएँ। त्यसले चाहिँ खेलको आधारभूत जित हारलाई प्रभाव पार्ने देखिँदैन थियो, खालि एउटा खेलाडी प्रवेश गर्यो है भन्ने एउटा
त्यो बिचबाट खेलाडी नयाँ आयो,
बिच पनि होइन, त्यो खेलको नियमित अवधि सकिया हुन्छ, त्यस पछाडि लास्टका केही मिनट हुन्छ नि, त्यो मिनटमा प्रवेश गरे जस्तो भयो, ट्याक्कै चुनावको मुखमा होइन त
यो एकदम त्यही उदाहरण मिल्छ यसमा चाहिँ। ढिलो आयो। अब मलाई चाहिँ अर्को नि छ, यो ढिलो आएको मात्रै कारण त ले यस्तो भएको होइन होला कि त्यो जुन अब विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने त्यसको नि लामो एउटा श्रृङ्खला चल्यो नि, असोजदेखि असोज, कार्तिक, मङ्सिर, पुस, 4 महिना 5 महिना कति अल्झ्यो। त्योभन्दा अगाडि नै जनमत चाहिँ यिनीहरूलाई सिफ्ट भइसकेको थियो।
सिफ्ट भइसकेको थियो।
यो परिणामले त्यस्तै देखाउँछ।
के हो जस्तो शेरबहादुर देउबा या आरजु देउबा या वरिपरिको जति पनि नेतृत्वमा रहेको व्यक्तिहरू थिए, उनीहरूले गरेको कमी कमजोरी गल्तीहरूको जस अपजसको भागीदार महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा त्यतिखेरको महामन्त्रीहरू र संसदमा त्यतिखेरका दुवैजना प्रतिनिधित्व गरिरहेका व्यक्ति अनि संसदमा उनीहरूले खेलेका भूमिका, उठाएका प्रश्न या कतिपय विषयमा मौन बसेका लगायतका विषयलाई पनि जनताले हिसाब गर्न खोजे जस्तो छ हो। जस्तो सांसदको रूपमा 64देखि गगन निरन्तर हुनुहुन्थ्यो,
यस्तो छ, एउटा चाहिँ सायद शेरबहादुर देउवालाई 79को चुनावपछि संसदीय दलको नेताबाट हटाउन सकेको भए, त्यस्तो भएको भए चाहिँ त्यो नयाँ काङ्ग्रेसको मेसेज त्यसपछि जान्थ्यो।
नयाँ काङ्ग्रेसको मेसेज जान्थ्यो,
जस्तो पोलिसीमा त्यसपछि पनि पोलिसीमा चाहिँ के हुन सक्थ्यो भने नेकपासँग, नेकपा एमालेसँग, माओवादीसँग, एमालेसँग गठबन्धन गर्ने। त्यसपछि जस्तो के छ भने राज्य सञ्चालनका विभिन्न तहहरूमा त कङ्ग्रेस नै त उत्तिकै थियो, कङ्ग्रेस होइन। अनि त्यो कङ्ग्रेसको एउटा पार्टका रूपमा गगन महामन्त्री थिए। गगनले 64 सालदेखि त निरन्तर के भन्छ सांसदको रूपमा चाहिँ भूमिकामा छन्। मान्छेले हेर्दा यसलाई अब गगन विश्वप्रकाशहरूलाई पनि कङ्ग्रेसको समग्र जुन नीतिगत संस्थापनकै त्यसैको रूपमा हेरेको पनि होला, त्यस्तो पनि हेर्नुपर्छ।
संस्थापनको पुरानो निरन्तरतामै हेऱ्यो।
जस्तो अब अहिले हेर्दा चुनाव हेरेको गुरु बराल र प्रदीप पौडेल दुवैजना, गुरु घिमिरे र दुवैजना महामन्त्री, उहाँहरूले ल्याएको मत र त्यो हेर्दा अनि गगनको त बरु मधेसमा गएको, पहिलोचोटि निर्वाचन क्षेत्रमा गएको, त्यसपछि
गुरु घिमिरे दुवैजना महामन्त्री, उहाँले 6000को अन्तरमा हुनुहुन्छ अमरेश सिंहसँग, 6000को मत अन्तरले पछाडि हुनुहुन्छ।
हजुर 6000को पछाडि हुनुहुन्छ,
सम्भवतः यो चुनाव उहाँले हार्नुहुन्छ सम्भवतः।
उहाँ चुनाव हार्दै हुनुहुन्छ। यो चाहिँ उहाँको जोखिम थियो, जोखिम उठाएर म केही मधेसबाट मत बढी कङ्ग्रेसलाई ल्याउँछु भन्ने उहाँका आकाङ्क्षाहरू थिए होलान्, अथवा
बालेन चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनेर राजसभा प्रवेश गरेपछि कङ्ग्रेसको पुरानो आधार हो नि त मधेस, त्यो मत चाहिँ उहाँले सर्लाही 4 भन्दा नि समग्र मधेसबाट नै मत ल्याउन सकिएन भने, बालेनलाई चेक गर्न सकिएन भने हाम्रो पार्टीको मत आउँदैन भन्ने उहाँले सायद ठान्नुभयो।
हो सकिँदैन, चेक गर्न सकिँदैन ठान्नुभयो,
त्यो ठानेको कारणले उहाँ जहाँ देखाएर अन्तिममा आफैलाई जुवा मार्ने अवस्था बन्यो हो।
उल्टो पर्यो। अब यो सबै गगनको, प्रदीपको, गुरु घिमिरेको उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कमन मान्छेले यिनीहरू पनि कङ्ग्रेसका हुन् र कङ्ग्रेसले जे जति कुशासनको क्षेत्रमा अथवा शासन सञ्चालनमा चाहिँ जे जति विकृतिहरू भित्र्याएको थियो त्यसको निम्ति यिनीहरू पनि दोषका भागीदार छन् भन्ने कुराहरू चाहिँ जस्तो प्रयास गरेको देखेको हो मैले चाहिँ। गगनले पनि, उसले प्रदीपले पनि स्वास्थ्य मन्त्रालयमा बस्दा केही गरौँ भन्ने प्रयास त गरेको देखेको हो, तर त्यसले चाहिँ मान्छेहरूलाई विश्वास जित्ने गरी
त्यति पर्याप्त भएन भनौँ न, त्यति काम जस्तो कुलमानले आफूले चाहिँ पहिला विद्युत प्राधिकरणमा बसेर गरेका कामहरू त थिए नि त होइन आफ्नो ढङ्गले, तर कुलमानलाई त पछार्यो नि त चुनावले।
पर्याप्त भएन थिए चुनाव।
त्यसले गर्दा चुनाव त निर्मम पनि हुन्छ, जनमत हो, जनताको मतलाई त सम्मान गर्नै पर्छ। राप्रपा किन बढारियो? पछिल्लो समयमा त राप्रपाको त ग्राफ बढ्दै थियो नि त, राजावादी आन्दोलन पनि चलिरहेको थियो, राजावादी धारबाट विभिन्न नेताहरू आइराख्नु भएको थियो। अघि हामी स्टुडियोमा छिर्ने बेलामा चाहिँ राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले अहिले चाहिँ म कुनै पनि पार्टीमा नरहने गरी सबै पदबाट राजीनामा दिएको छु, म राप्रपाको कुनै पनि पदमा छैन भनेर उहाँले अनाउन्स गरेको पनि पढियो। उहाँको ह्याट्रिक हार पनि हामीले देख्यौँ होइन। र राजेन्द्र लिङ्गदेन लगायत अरू नेताहरू, यहीँ कमल थापा, उहाँको पनि पराजय हामीले देख्यौँ। भनेपछि
राप्रपाको यस्तो भयो होला, राप्रपाको पनि मैले देखिरहेको पहिलो संसदीय 48 सालदेखि 59सम्म अथवा पछि 72सम्म, 71मा सायद 71मा हो क्या अरे केपी ओलीको नेतृत्वको उहाँ प्रधानमन्त्री हुँदाखेरि कमल थापा चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो
71मा चाहिँ उहाँ पार्टीको अध्यक्ष बन्नुभयो, 72मा चाहिँ प्रधानमन्त्री बन्नुभयो
त्यति बेलासम्मको चाहिँ हेर्दाखेरि के देखिन्छ भने हरेक पटक साना इन्ट्रेस्टहरूलाई सर्भ गर्ने गरी संसदीय अङ्कगणितलाई प्रयोग गर्न खोज्ने अनि जनताका दैनिक इस्युहरूलाई चाहिँ कहीँ पनि नउठाउने, राजा र हिन्दू धर्मको कुरा मात्रै उठाउने।
गर्ने।
राजा र हिन्दू धर्मको त्यसको सेन्टिमेन्टल भ्यालु होला तल कमन मान्छेमा, तर उसले हेर्ने त राजा र हिन्दू धर्मभन्दा रोजगारीको खोजी होला, आर्थिक सुरक्षाको खोजी होला, त्यो कुरा चाहिँ मुद्दै नउठाउने उहाँहरूको चाहिँ। अनि यो आँधीहुरी आएको बेला चाहिँ अरू त बढारिए, त्यो उहाँहरूको पनि रहेन, सकियो, त्यही देखिन्छ।
अब कुरा गरौँ नेपाली कम्युनिस्ट पार्टी, यसका अध्यक्ष प्रचण्ड र अरू नेताहरूको कस्तो रह्यो उहाँहरूको चाहिँ?
उहाँहरूको
प्रचण्डले त जितेर आइहाल्नुभयो।
अब यो जस्तो प्रचण्डले चाहिँ ठाउँ रोजेर ओरेर चुनाव जितेर त आउनुभयो, उहाँहरूलाई एउटा फाइदा देखेँ यो चुनावपछि, कमसेकम जनताले चाहिँ कङ्ग्रेस र एमाले नेकपा पनि उस्तै उस्तै हुन्, 10-11 सिटमा कति 8 सिटमा लिड गरिरहेको के के छ क्या अरे, कङ्ग्रेसको 15 सिट, यसको नेकपाको 8 सिट त नजिक नजिक भइगयो, धेरै तनाव लिन नपर्ने गरी हामी कमजोर भए पनि अरू नि त कमजोर भएछन् भनेर चित्त बुझाउने बाहेक उहाँहरूको राजनीतिक भविष्य सङ्कटमा छ।
हो हो। पछिल्लोमा उहाँहरू 8वटा ठाउँमा उहाँ अग्रताको अवस्थामा हुनुहुन्छ, 2 ठाउँ निर्वाचित हुनुभएको छ। अब एमाले अहिले 2 ठाउँ जितेर 9 ठाउँको अग्रता हुँदाखेरि एमाले र नेकपाको अवस्था झन्डै झन्डै उस्तै देखिन्छ।
उस्तै
अब समानुपातिक मत कस्तो आउँछ भन्ने आधारमा कुन चाहिँ थर्ड पार्टी मतलब थर्ड र फोर्थ हुने भन्ने खालको अवस्था देखिन्छ उहाँहरूको चाहिँ।
फोर्थ हुने यो यसले चाहिँ यसले राहत भयो। तर म चाहिँ अब दुइटै होइन, यसमा चाहिँ नेकपालाई मात्रै छुट्याउनै पर्दैन।
तर एउटा कुरा मान्नुहुन्छ नि झलकजी,
मैले चाहिँ देखिरहेको के छ भने सामान्य सुधारले नेतृत्वमा अब जस्तो मैले त धेरैचोटि यहीँ अनलाइन खबरमा पनि लेखेँ, एमाले नेतृत्व नि परिवर्तन गर्नुपर्छ, यसका केही वैचारिक प्रस्तावनाहरूलाई पनि फेर्नुपर्छ र यसलाई पुनर्गठन गरेर जानुपर्छ, अन्यथा यसको भविष्य छैन भनेर हामीले लेखिरहेकै हौँ।
धेरैपल्ट तपाईँले लेख्नु पनि भयो, महाधिवेशनको बेला त्यो बहसको विषय पनि बन्यो।
प्रचण्डको बारेमा नि प्रचण्डलाई चाहिँ तपाईँ अब बिदा लिएर बस्ने बेला भयो भनेर लेखेकै हो। त्यही अहिलेको चुनावले देखिएको काङ्ग्रेसमा कम सङ्कट होला। मलाई हिजो एकजना कङ्ग्रेसको, हिजो बिहान मात्रै एकजना मेरो पुरानो चिनजानका 36 सालमा नेभी सङ्घमा हामी अखिलमा अलि ढुङ्गा हानाहान गर्ने खालकै साथी भेट भयो, एकछिन चिया खाइयो सँगै बसेर। मैले एउटा कुरा भनेको अहिले सम्झना यहाँ भन्न मन लाग्यो। जेसुकै भए पनि डेमोक्रेटिक खालको पार्टी आयो, मलाई यसमा चाहिँ त खुसी नै छ। भन्नुको अर्थ गैर कम्युनिस्ट कङ्ग्रेसको गैर कम्युनिस्ट विकल्प त्यो
पनि आयो र यो मार्क्सवादी या माओवादी पार्टीहरूको पनि लगभग धेरै नै कमजोर अवस्था बन्यो।
धेरै कमजोर भयो।
काङ्ग्रेस कमजोर बन्दाखेरि अर्को डेमोक्रेटिक साइडबाट अर्को पार्टी बन्यो।
कङ्ग्रेसलाई चाहिँ के भन्छ भने कङ्ग्रेस त कमजोर भयो, कमसेकम कम्युनिस्ट त आएनन्, अर्को क्यापिटलिस्ट पार्टी आयो।
अब सम्भव छ, तपाईँले वाम विश्लेषण बढी गर्ने हुनाले पनि म तपाईँलाई भन्छु कि अब नेपालमा वामपन्थी पार्टीहरूको पूनरोदय सम्भव छ?
धेरै चुनौतीपूर्ण छ, असम्भव चाहिँ छैन। यस अर्थमा असम्भव छैन कि यिनीहरूले देशभरि जताततै सङ्गठन र पार्टी समर्थकहरूको सञ्जाल निर्माण गरेको, स्थानीय तहमा पनि काम गरिरहेको हुनाले चाहिँ त्यो असम्भवै चाहिँ छैन। तर यिनीहरूले आफूलाई चाहिँ धेरै धेरै हिम्मत गरेर परिमार्जन आफैलाई गर्नुपर्छ।
त्यो हिम्मत होला त? प्रचण्डलाई मैले किन सोधेको भने अस्ति प्रचण्डलाई मैले सोधेको थिएँ, खै त तपाईँहरूले त नेतृत्व परिवर्तनको कुनै गुन्जायसै छैन, 44 सालदेखि तपाईँ पार्टीको निरन्तर नेतृत्वमा हुनुहुन्छ, राजाभन्दा लामो शासन गर्नुहुन्छ तपाईँ भनेर सोधेको होइन।
अब
म पछाडिको नेतृत्व तयार पार्दैछु भन्नुभयो। अनि तपाईँले के तयार पार्नुपर्छ? तपाईँले छोडिदिने हो, तपाईँले छोडेपछि पार्टीको सिस्टमले आफै नयाँ नेतृत्व ल्याइहाल्छ नि भनेर भनेको त्यसरी हुँदैन भन्ने खालको उहाँको थियो।
प्रचण्डको त 64 हामीले देखेको त 63 अगाडि भूमिगत कालमा के के गरे थाहा भएन होइन, अलिअलि डकुमेन्ट पढ्ने हो। 63 पछि अहिलेसम्म हेऱ्यो भने प्रचण्डले अहिलेसम्म पार्टी तदर्थकमा मात्रै चलाएको देखिन्छ, सिस्टममा चलाएको छैन। त्यो सिस्टममा नचलाएपछि अर्को नयाँ नेतृत्व विकास गर्ने अवसर पनि आउँदैन, सिस्टमै छैन त्यहाँ। 5000 कि 6000 जनाको त केन्द्रीय समिति
यो प्रचण्डको मात्रै गल्ती पनि होइन होला नि, त्यत्रा सहकर्मी छन् जसले पार्टीभित्र यो विधि हुनु पर्यो भन्ने आवाजले स्थापित गर्नको त मेहनतै गरेको देखिँदैन,
यो होइन, यो यस्तो चाहिँ अर्कोले सकेन, कसैले कसैले उठायो होला, कसैले चाहिँ प्रचण्डको शक्तिको छायामा आफू बसेर त्यसको सेफ साइडमा बस्ने प्रयास गर्दा गर्दै डुब्यो होला।
सकेन हो। तपाईँलाई अझै म प्रश्न थपिरहन्छु है, किनभने हामीसँग समयको हिसाबले नि मैले अलिकति मात्रै प्रश्न उठाउने वामपन्थीहरू चाहिँ पार्टीभित्र नटिक्नु पनि यो जनमत ह्रासको कारण हो कि बाबुराम भट्टराईदेखि जनार्दन शर्मासम्मको जुन एउटा लस्कर देखिन्छ नि, त्यो एमालेमा नि भन्न सकिन्छ। त्यहाँ घनश्याम भूषालदेखि भीम रावलदेखि धेरै पात्रहरूको, नरेश खरेलहरू, धेरै पात्रको, झलनाथ खनालहरू नै हुनुहुन्छ, माधव नेपाल पनि हो होइन, आरके मैनाली, यी सबै लस्करै तयार पार्न सकिन्छ भने चाहिँ काङ्ग्रेसभित्र चाहिँ प्रश्न उठाउनेहरू काहीँ न काहीँ पार्टीभित्र बसेको देखिन्छ।
झलनाथ खनाल, आरके मैनाली, सिपी मैनाली अनेक
के भएको यो वामपन्थीहरूमा चाहिँ उनीहरू भित्र टिक्नै नसक्ने भएपछि?
दुइटै हो। वामपन्थीहरूमा मेजर प्रब्लम भनेको निषेधको राजनीति हुन्छ। तपाईँ चाहिँ केन्द्रीय कमिटीमा कुनै कमिटीमा पोजिसनमा चाहिँ भएदेखि त्यसको त्यो उपस्थिति हुने, पोजिसनमा नहुँदा दिनदेखि त्यसलाई चाहिँ रिकग्नाइजै नगर्ने होइन। तपाईँ अब म केन्द्रीय कमिटीमा अथवा चाहिँ भनौँ न आरके मैनालीको लेभलको कुरा गरौँ अथवा सिपी मैनालीको कुरा गरौँ, त्यस्तै अरूको केन्द्रीय भूमिकामा रहन्जेल ऊ चाहिँ नेता भइरह्यो फर्मल्ली। त्यहाँबाट कुनै अब चुनाव हारियो, प्रतिस्पर्धा भयो, चुनाव हारियो, सडकमा पुग्यो भनेपछि त्यो दिनदेखि उसलाई चाहिँ त्यहीँबाट उठ्न नदिने हुन्छ। निषेधको राजनीति भएको हुनाले पनि यो निषेधको राजनीति भएपछि एउटा चाहिँ त्यो अघिको समस्या आउँछ, के अरे त्यो बाबुराम भट्टराईदेखि लिएर जो जो बाहिर निस्के, अरू अरू बाहिर निस्के,
तर एउटा चाहिँ के हुने रहेछ भने, जहिले पनि कम्युनिस्टहरूले चाहिँ हामीले हार्यौँ, हारेको होइन, धाँधली गरेर हराइयो भनेर भन्थे। योपल्ट चाहिँ धाँधली भयो भन्ने अवस्था पनि रहेन नि त। यति ठुलो मतान्तर छ कि त्यहाँ कसले कसलाई धाँधली गरेर अन्तर्घात गरेर सक्ने भन्नुहोस् त।
अहिले त प्रश्न नउठाउलान् के अरे चुनाव अगाडि एमाले र माओवादी नेकपाको दुइटै वृत्तमा चाहिँ सेनाले कहीँ मतपेटिका साटफेर गरेर चुनाव हराउँछ कि भनेर आन्तरिक रूपले गाईगुई गरेको मैले सुनेको थिएँ। तर अहिले चुनावपछि सबैले चुनाव हुने दिन नै धन्यवाद पनि दिए। अब चाहिँ त्यो प्रश्न त नउठ्ला। यो जे भयो जनमतबाट भयो। अब यो अहिलेको कुरामा टुङ्गिया छैन, एकछिन कुरा गरौँ।
नेकपा र नेकपा एमाले इमिडिएटली उदाहरणका रूपमा हेऱ्यो भने भाकपा मार्क्सवादी 30 वर्षसम्म पश्चिम बङ्गालको सरकार चलाएको भाकपा मार्क्सवादी अनि उसको नेतृत्वमा रहेको वामपन्थी मोर्चा त्यो 34 वर्ष, 30 वर्ष त उसले मात्रै होला के अरे।
34 वर्ष अझ पछि जोडेर गरेको छ।
त्यो चाहिँ अहिले भारतको राजनीतिमा अस्तित्व रक्षा पनि गर्न नसक्ने गरी सिद्धिएर गयो। जबकि पश्चिम बङ्गालमा 1940का दशकका अनिकालतिरदेखिबाट कम्युनिस्टहरूले गरेको त्यहाँ त्यो जनताको सेवा र पछि गरेको भूमि सुधारका कारणले चाहिँ कमन मान्छेहरूले कम्युनिस्टहरूलाई चाहिँ एकदमै विश्वास र आफन्त ठानेको कारणले चुनाव जितेर आएको। सरकारमा गएको 30 वर्षमा चाहिँ त्यो बिस्तारै ओह्रालो लाग्दै गएर पुरानो पुस्ता जब त्यो पहिलो लाभ लिएको, भूमि सुधारको लाभ लिएको पुस्ता चाहिँ जब बुढ्यौलीतिर गयो अथवा अर्को पुस्ता अगाडि आयो, अर्को पुस्ताको चित्त बुझाउने कार्यक्रम उनीहरूसँग थिएन, पतन भयो। अहिले नेपालमा यो जोखिम छ। अस्ति यसपालिको चुनावमा 30 वर्ष मुनिको ठुलो सङ्ख्याले यो समूहलाई भोट दिएन, भोटै दिएन भनौँ न, एकदम थोरै त्यही रोल्पामा अथवा कालीकोटमा कतै दिए होलान्, अथवा चाहिँ अहिले कसले जित्यो नेकपा एमालेको इस्तियाक राई को को यस्तो
भर्खरै आएको, उहाँ त पार्टी प्रवेश गरेको 2 महिना पनि भएको छैन।
भएको छैन। अघिल्लो दिन पसेर टिकट लिएर भोलिपल्ट चुनाव के अरे उम्मेदवार हुनुभयो, ताजा एमाले हो।
सबैभन्दा ताजा एमाले हो उहाँ।
अब इस्तियाक राईले ल्याएको मतलाई चाहिँ कम्युनिस्टहरूले पाएको मत मान्ने कि नमान्ने भन्ने प्रश्न पनि आउला, उनको पर्सनल इन्फ्लुएन्सले भोट आएको होला। त्यसो भएर चाहिँ कम्युनिस्टहरूको नयाँ पुस्तासँगको संवाद यस्तै रह्यो भने उनीहरूले माथिबाट गरेका सुधारले मात्रै पनि यिनीहरूको अस्तित्व फेरि पुनर्जागृत हुन गाह्रो छ।
हो, प्रचण्डको यति नै कुरा गरौँ। अब क्षेत्रीय पार्टीहरूको थोरै कुरा गरौँ। हामीले 63 सालको मधेस आन्दोलनदेखि याद गरेका शक्तिहरू छन् नि त, उपेन्द्र यादव हुँदै पछिल्लो समयमा ती आन्दोलनमा सहभागी नभएको तर ती समेतलाई प्रश्न उठाउँदै आएको सीके राउत, एकैपल्ट सीके राउतको हर्न पनि बजेन। अब म त नारायण मान बिजुक्सेको पार्टीले नै क्षेत्रीय पार्टी नै भन्छु, त्यो बागमती र भक्तपुरमा खास गरी सीमित थियो, पहिले कर्णालीका जुम्लातिर अलिअलि थियो के अरे होइन। त्यो हर्न पनि बजेन, मादल पनि बजेन, मादलको पनि खरी झर्ने गरी जनताले दिए होइन। उता गिलास फुटिरहेछ, जनमोर्चा पनि त्यो पनि क्षेत्रीय पार्टी नै भन्न मिल्छ। यहाँ कोही जनमोर्चाको दर्शकहरू हुनुहुन्छ भने माइन्ड नगर्नलाई त्यो यथार्थ हो। भनेपछि गिलास फुटिरहेछ, कुचिरहेछ, हर्न बज्न छोडेको छ, मादल बज्न छोडेको छ, के भएको?
जनमोर्चा र नेमकिपाको हकमा राष्ट्रिय राजनीतिमा उपस्थित नभएको हुनाले मान्छेहरूलाई चाहिँ त्यो सानो सानो पार्टीहरूप्रतिको आस्था विश्वास नभएको, अझ यसले चाहिँ देशलाई केही नेतृत्व गर्छ भन्ने विश्वास नभएपछि कति बोकिरहने भन्ने भयो होला। जस्तो कामकै हिसाबले चाहिँ भक्तपुर नगरपालिकाभित्र भक्तपुरभित्र नेमकिपाले गरेको काम देशभरिको निम्ति उदाहरणीय काम गरिरहेको देखिन्छ र पनि मान्छेले चाहिँ त्यसलाई यो राष्ट्रिय नेतृत्व गर्दैन, यसलाई चाहिँ पछि लाएर हुँदैन भनेर छोडे। जनमत र अर्को जसपा उपेन्द्र यादवको पनि कतै छैन नि उपस्थिति होइन, उहाँहरूको चाहिँ त राजनीति नै थिएन। जनमतको सीके राउतले पछिल्लो 2-3 वर्ष कति भयो 79को चुनावपछि 79को चुनावपछि आएर जे गर्नुभयो नि त्यसमा चाहिँ उहाँले त कुनै राजनीतिक लाइन पनि देखिएन, के कता हिँडेको हो, के गर्न खोज्या हो, कस्तो राजनीतिक भविष्य निर्माण गर्न खोज्या हो, कहीँनिर उहाँको चाहिँ त्यस्तो के भन्छ केही पनि देखिएन क्या।
पछि आएको हो। त्योभन्दा पहिला उहाँको एउटा स्वतन्त्र एउटा मधेस गठबन्धन भन्ने थियो, प्रयत्नहरू देखिएन,
जस्तो तलबाट त्यति बेला चुनाव जित्ने बेला आएकै मान्छेहरू पनि उहाँले धान्न सक्नु भएन, उहाँको कारणले हो कि अरू आएकाहरू तत्कालीन लाभका लागि उहाँको छातामुनि बसेर चिन्ह लिएर चुनाव जिते, चुनाव जितेपछि स्वतन्त्र हुन खोजेर पनि त्यस्तो भएको हुनसक्छ। भनेको सीके राउतसँग राजनीतिलाई लङ टर्म लिएर जाने र आफूले राष्ट्रलाई नेतृत्व गर्छु भन्ने कुनै आकाङ्क्षा र त्यो अनुसारको योजना केही पनि देखिएन।
केही सोच रहेनछ। उपेन्द्र यादवको उनको त अलिक सोच थियो होला नि त, राजनीतिक आचरण विचार पनि थियो होला पहिले होइन, किन उनको आउनु सकेन?
उपेन्द्र यादवको चाहिँ खास महन्त ठाकुरहरू उपेन्द्र यादवहरूले पनि तराईका जनताको विश्वास गुमाएको हो, मधेसको जनताको, मधेसका लागि हामी जे गर्छौँ भनेर उहाँहरूले दाबी गर्नुभएको थियो।
देखि महन्त ठाकुरहरू सबै।
राजनीतिमा त्यो देखिएन, पर्सनल बेनिफिट लिने। महन्त ठाकुरको त त्यो अलि अझ बढी लाजमर्दै छ, छोरी सम्धि के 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 आफू यो 85 वर्ष कति 83 वर्षमा पनि संसदमा जानुभयो राष्ट्रिय सभामा, उहाँको पनि तरिका त्यस्तै छ। उसको अरू जसपाको पनि, जसपा भनेको कुनै लङ टर्म रूपले त्यहाँ मान्छेहरू बस्छन् र त्यो पार्टीले मधेस अथवा चाहिँ राष्ट्रिय राजनीतिको नेतृत्व गर्छ भन्ने कुराको विश्वास गुमाउँदै गएर मान्छेहरूले छोडिदिएका हुन्। अहिले त फेरि अलिकति उहाँले पर्सनल्ली यसो आफ्नो आफ्नो प्रभाव जमिनदारी प्रयोग गरेर 2-10-8 हजार भोट 5-7 हजार भोट आफ्नो नियन्त्रणमा राखिरहेको, कोही यादवको होला कोही के होला, यस्ता खालका पनि प्रयोग गरेको त्यो थियो।
ओके,
त्यसलाई चाहिँ बालेनको उदयले अचानक त्यसलाई भ्याइदियो, किनभने
के अब यो हर्क साम्पाङको उदयलाई कसरी हेर्नुहुन्छ? अहिले पनि अग्रतामा छ, उहाँको आफ्नै अवस्था त धेरै राम्रो छैन, तर उहाँको कतिपय उम्मेदवारले चाहिँ अग्रता लिइराखेको अवस्था छ, यसलाई कसरी बुझ्ने? र उहाँले चाहिँ राजसभाको विरुद्धमा खालको क्याम्पेन गरिराख्नु भएको थियो।
उहाँको राजनीतिक स्टन्ट जस्तो अथवा चाहिँ एकदम हाम्रो कृष्ण पोखरेल सरले चाहिँ त्यसलाई के भन्नुभयो भने यिनीहरूको भाषा आदि इत्यादि पुरा अर्ग्यानिक खालको छ। त्यो अर्ग्यानिक भाषालाई कमनर मान्छेहरूले चाहिँ आफ्नो भाषा जस्तो ठानेर हर्क साम्पाङलाई चाहिँ समर्थन गरेको देखिन्छ। कृष्ण पोखरेल सरको त्यो भाषा पैँचो लिँदाखेरि चाहिँ एउटा त्यो देखिन्छ। अर्को चाहिँ आइडेन्टिटी पोलिटिक्सबाट प्रभावमा रहेको, तर अरू पार्टीहरूले आइडेन्टिटी पोलिटिक्सको मुद्दा छोडिसकेपछि यो के भन्छ जनजातिको छोरो राईको छोरो यो चाहिँ गर्न खोजेको छ, गरोस् भनेर अलिकति जनजाति प्रभाव राईहरूमा
जनजातीय राई त छँदैछ कि, तर धरानमा खानेपानी ल्याउनको लागि उनले गरेको सङ्घर्ष र श्रम गर्ने संस्कृतिको लागि उनले जुन बढावा गरेका छन् नि, यसलाई जातिपातीबाट एक स्टेप माथि पनि उठाउन हामी पनि होइन
होइन, त्यो उनले गरे राम्रो, तर मलाई जहाँसम्म भोट दिने कुरा छ र अरू जिल्लाहरूमा उनको चाहिँ जुन प्रभाव छ अहिले त्यो पार्टीको, त्यसलाई चाहिँ त्यो धरानको श्रमले काम गरे जस्तो लाग्दैन मलाई चाहिँ।
त नै जस्तो बालेनले जसरी यहाँ छात्रवृत्ति बाँड्दाखेरि त्यसको प्रभाव मधेससम्म देखिन्छ या कर्णालीसम्म देखिन्छ, गऱ्यो भने त हुँदो रहेछ, मोबाइलमा रिजल्ट आउँदो रहेछ भन्ने कुराले जसरी अर्थ राख्छ र त्यो सुन्ने, किन छात्रवृत्ति त केही मान्छेले नै पाउने हो, सबैले त पाउँदैन, तर धेरै मान्छेलाई त्यसको प्रभाव के पर्छ भने होइन त्यहाँ फेयर काम भइरहेको छ, सुशासनको सानो अंश भए पनि त्यहाँ काम भइरहेको छ भन्ने कुराले जसरी प्रभाव पर्छ, त्यस्तै हर्कले त्यहाँनिर चाहिँ गरेको श्रमको काम पनि परेको हुनसक्छ नि त।
त्यसको होइन,
मान्छे उहाँ विदेशमा छ तर हर्कले गरिराखेको छ भन्ने खालको।
त्यस्तो चाहिँ नजिकबाट नहेरेकाहरूलाई त्यस्तो नै हुनसक्छ। मलाई लाग्छ धरानमा जस्तो उनले जुन लेभलमा चाहिँ पपुलारिटी आफ्नै निर्वाचन क्षेत्रमा जुन लेभलमा लिड गर्नु पर्थ्यो गरेका छैनन् नि, अलिअलि लिड त छ क्यारे,
जे होस् हामी के भन्न होइन, 6वटा ठाउँमा कति छ अहिले पछिल्लोमा म तपाईँलाई सुनाइहाल्छु कि 4वटा ठाउँमा श्रम संस्कृतिले लिड गरिरहेको छ, चाहिँ त्यो अग्रता देखिरहेछ विभिन्न देखि पूर्वमा चाहिँ इलामको क्षेत्रमा 2मा पनि थियो, अहिले घटेको छ, लगायत लगायत सुन के अरे मोरङमा थियो, लगायत ठाउँहरूमा थियो।
200-400 खोटाङ
एनिवे
जे होस् त्यो चाहिँ मलाई दुई तिनवटा त्यही मलाई मुख्य लागेको चाहिँ आइडेन्टिटी पोलिटिक्सबाट अरू पार्टीहरू भागिसकेपछि असन्तुष्ट एउटा पङ्क्ति पनि हर्क साम्पाङसँग पुगेको छ। अर्को अर्ग्यानिक भाषा प्रयोग गर्ने भएको हुनाले यो हाम्रो मान्छे हो भन्ने परेर कमन मान्छेहरूले पनि उसलाई हर्कलाई समर्थन गरेका छन्। थोरै होला, मेहनती मान्छे हो, यसले केही भ्रष्टाचार गर्दैन, अर्काको केही खाँदैन, आफै चाहिँ यस्तो सामान्य टी सर्ट र के अरे ऊ लाएर हिँड्छ, ट्राउजर लाएर कसै कमन मान्छे जस्तो भएर हिँडिरहेको छ, यसले चाहिँ बदमासी गर्दैन, हामीलाई धोका दिँदैन भन्ने
हामी जस्तै भएर हिँड्छ भन्ने खालको। जे होस्, तर यसपालिको समग्र रिजल्ट हेर्दाखेरि चाहिँ 2/3 निकट पुग्यो राजसभाको, यसरी भन्न मिल्छ।
हिसाब त गरेको छैन। 187 117-18 लिड गरेको र जितेको गरेर 115 प्लस हुने जस्तो जुन देखिया छ समानुपातिक त यो त परिणाम त नेपालको इतिहासकै पहिलो हो नि त।
184 हुनुपर्ने हुन्छ, समानुपातिकमा पनि आउँछ।
यस्तो त भएको थिएन।
हो,
2015 सालको चुनावमा कङ्ग्रेसले 2/3 सिट जित्दाखेरि पनि त्यति बेला समानुपातिक थिएन, 37.5% मात्रै मत ल्याएको।
पपुलर मत। अहिले चाहिँ त यो त पपुलर मतमा पनि 45+ होला जस्तो देखिँदैछ, किनभने ठुला निर्वाचन क्षेत्रहरू, धेरै मतदाता भएका निर्वाचन क्षेत्रहरूमा लगभग उसले स्विप आउट गरेको छ। झापा, मोरङ समानुपातिकमा पनि देखिनेवालै छ त्यो।
गरेको छ र त्यसको प्रभाव चाहिँ समानुपातिकमा नै देखिने प्रश्न छ।
त्यसो भएर चाहिँ 45% प्लस भोट आउने पपुलर भोट जस्तो देख्छु म चाहिँ अहिलेसम्मको हेर्दाखेरि।
अभूतपूर्व।
अब प्रत्यक्षतिर 110 र उताको भयो भने 2/3 पुग्छै पुग्दैन, त्यसको म्याथमेटिकल्ली आसपास जान सक्छ।
आसपास जान सक्छ।
165-70 त पुग्ने नै।
झलकजी, म यसलाई बिस्तारै छोट्याउँदै लगेँ कि कस्तो देख्नुहुन्छ अब जब छिटै सरकार बन्नेछ होइन, सम्भवतः बालेनकै नेतृत्वमा बन्नेछ, किनकि बाचा त्यही गरिएको छ पब्लिकलाई, यसपालि त करार पत्रहरू पनि गरिएको छ, विभिन्न चिजहरू छ होइन। कस्तो देख्नुहुन्छ अहिलेसम्मको राजनीतिको जुन परिपाटीहरू छ यसमा केही तपाईँ सुधारहरू बदलावहरू आउने देख्नुहुन्छ? पुराना प्रवृत्तिहरूको अन्त्य होला, नयाँ अनुहारहरूले नयाँ शैलीहरूलाई जनताको बिचमा लोकप्रिय ढङ्गले स्थापित गर्लान्, के देख्नुहुन्छ?
ठुलो तत्काल ठुलो परिवर्तन, ठुलो सुधारको सम्भावना त हुँदैन। त्यो सरकार र राजनीतिक दल अथवा पार्टीको प्रधानमन्त्री, क्याबिनेट एउटा कम्पोनेन्ट हुन्, समाज चाहिँ धेरै कम्पोनेन्टले चलिरहेको हुन्छ एकैचोटि। केही सुधारको अपेक्षा मैले गरेको छु। एउटा चाहिँ समस्या दुईटा देख्छु है। आन्तरिक रूपले सुधारका सम्भावनाहरू छन्, त्यसको अलिअलि होमवर्क पनि रासोपाले गरिरहेको जस्तो मलाई लाग्छ। त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दा केही सुधारका परिणामहरू पनि आउलान्। तर शासन सञ्चालनको निम्ति दुईटा समस्या यसमा यो बालेन प्रधानमन्त्री बन्दाखेरि दुईटा समस्या देख्छु म चाहिँ। एउटा समस्या देख्छु, बालेनले अरू राजनीतिक दलहरू र समाजसँग कसरी अन्तर्क्रिया गर्छन् भन्ने कुराले, समाज भनेको उनको ब्युरोक्रेसी होला होइन, राज्य सञ्चालनका जहाँ जहाँ प्रधानमन्त्री सिधै जोडिन्छ, सरकार सिधै जोडिन्छ, त्यस्तोमा गर्नुपर्ने संवादहरूलाई संयोजन गरेर सहमतिमा लिएर गर्नुपर्ने काममा चाहिँ समस्या आउन सक्छ एउटा उनको शैलीले। त्यसमा चाहिँ रासोपा, त्यो फेरि यो कति रासोपा करण भएका छन् अथवा बालेन अलि अलग पर्सनालिटी, रासोपा चाहिँ अलग एउटा इन्टिटीको रूपमा चाहिँ त्यो त्यस्तो सीमा रहिरहन्छ कि अन्तर्घुलन हुन्छ, त्यो हेर्न बाँकी छ। त्यसले चाहिँ यसको परिणामलाई निर्धारण गर्ला। अर्को हामीले आउने दिनहरूमा बहस गर्नुपर्ने, अब यो बालेन जित्नुहुन्छ, बालेनले प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो नेतृत्व गर्नुहुन्छ, यो त लगभग क्लियर भइसक्यो होइन। बालेनलाई म मन पराउँ नपराउँ, अरूले धेरैले मन पराएको देखिसक्यो कमन मान्छे।
तपाईँ चाहिँ धेरै मन पराउनु हुन्न कि अब बालेनलाई?
होइन, यो मैले मन पराउने नपराउने कुरासँग अथवा कसैले चाहिँ जसरी भ्यालु जजमेन्ट गरे पनि बालेन प्रधानमन्त्री हुने कुरा चाहिँ निश्चित भयो। एउटा चाहिँ के छ भने भदौ 24 को घटना, भदौ 23 र 24 का घटना, त्यसपछिको राजनीतिक विकास क्रममा र उहाँहरूको पृष्ठभूमि, कतिपय यो अहिले रासोपाको टिकट लिएर चुनाव जितेका मान्छेहरूको पृष्ठभूमिलाई पनि हेर्दा हामी चाहिँ अहिलेको चालु करेन्ट ग्लोबल फेनोमेना जुन छ, अमेरिकाले जस्तो खालको काम गरिरहेछ, विश्वमा शक्ति सङ्घर्षमा जस्तो परिवर्तनहरू आइरहेछन्, खास गरी चीन र अमेरिका बीच जुन लेभलको द्वन्द्व हुँदैछ, त्यो द्वन्द्वको कन्टेक्स्टमा बालेन नेतृत्वको सरकारले नेपाललाई सन्तुलित परराष्ट्र नीति अन्तर्गत चलाउन सक्ला कि नसक्ला, कतै कतै अमेरिकीहरूको इन्फ्लुएन्स प्रत्यक्ष परोक्ष रूपमा चाहिँ बढ्दै जाँदा नेपाल चाहिँ त्यो एउटा चीन र अमेरिका बीचको प्रोक्सी वार हुने भूमि बन्ने जोखिम छ। त्यसबाट बच्न नसक्दा चाहिँ शक्ति केन्द्रहरूको घर्षणले सारा सुशासनका आदि इत्यादि सबै कुराहरूलाई चाहिँ ध्वस्त बनाइदिन सक्छ। त्यहाँ बच्न सक्यो भने मलाई चाहिँ यत्रो युवाहरू छन्, यत्रो जनताले नि विश्वास गरेका छन्, युवाहरू छन्, केही गरौँ भनेर आइरहेछन्, यिनीहरूलाई हामीले अविश्वास गरेर अहिले प्रश्न उठाउन ठिक होइन,
भनेपछि हामी सुशासनको मूल मुद्दाबाट, हामीले सुशासनको मुद्दाबाट विषयान्तर भएको अवस्था देख्नु नपरोस् भन्ने कुरा पनि हो।
नपरोस्, एकदम नपरोस्। र उहाँहरूलाई अवसर एकदमै धेरै अवसर छ। यो
यो चाहिँ कस्तो रहेछ भने झलकजी, जस्तो 74मा हामीले चाहिँ आर्थिक संविधान बन्यो, केपी ओली र प्रचण्डले गरेको के त प्रमिस भन्दाखेरि संविधान बन्यो, अब जनताले चाहिँ राजनीतिक स्थिरता खोजेका छन् र आर्थिक समृद्धि खोजेका छन्। यो दुईवटा कुरा गर्छौँ भन्दाखेरि जनतालाई विश्वास लाग्यो नि त, भोट हाल्यो के यति ठुलो अन्तरले भोट हाल्यो।
लागेको थियो, हाल्यो।
त्यतिखेर जितेका थिए केपी ओलीहरूले, प्रचण्डहरूले। हामीले इतिहास अस्ति भर्खर त हो, 8 वर्ष त भयो। अनि त्यो आशा चाहिँ निराशामा यति छिटो बदलिँदो रहेछ। त्यो चाहिँ फेरि जनताको दोष छैन यसमा, उहाँहरूको दोष हो यो। उहाँहरूले त्यसलाई थामेर खानु भएन। राजनीतिक स्थिरता के त के उहाँले आफ्नै संस्थाको अथवा नेकपाको त्यतिखेरको नेकपाको स्थिरता पनि उहाँले सुनिश्चित गर्न सक्नु भएन। अन्तिममा सबै कुरा उल्टो पुल्टो भयो। अहिले त उहाँहरूलाई त्यो इतिहास सम्झिँदा रुने बाहेक कुनै सुविधा प्राप्त छैन, होइन? त्यस्तो स्थिति चाहिँ नआओस् पनि भनौँ न। जस्तो मैले हिजो पनि एउटा चर्चा गरेको छु कि लेखेको छु एस्प्रेसोमा कि बीपी र मातृकाको झगडा पनि देखियो, गिरिजा किशोनजीको झगडा पनि देखिया हो, गिरिजा देउबाको झगडा पनि देखिया हो, केपी ओली प्रचण्डको झगडा देखिया हो, ओली र सरी माधव नेपाल र झलनाथको झगडा पनि केही केही हामीले देखेकै हो। किन यताको मात्रै कुरा उसको मात्रै कुरा गर्ने, राप्रपामा चाहिँ लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापाको झगडा पनि देखिया हो। यी सबै कुराको झगडाको प्रभाव चाहिँ सरकार सञ्चालनमा परेको र जनता निराश बनेको इतिहास हामीसँग छ। रासोपाले यो इतिहास चाहिँ सही ढङ्गले पढ्नु पर्यो र विगतका कमी कमजोरी अब दोहोऱ्याउन भएन। पार्टी हो, मान्छे हुन्, सानातिना कुरा चलिरहन्छन्, सानातिना कति कुरा मनमा चित्त बुझाबुझ नबुझ पनि चलिरहन्छ, होइन? तर त्यसको असर चाहिँ सत्ता सञ्चालन र पार्टी निर्माणमा पर्यो भने चाहिँ अनि जनता निराश हुन्छन्।
एउटा जनताले चाहिँ काम गर्दैछ, यो सरकारले काम गर्दैछ र पोजिटिभ छ भने दुई तिनवटा समस्या छैन। अर्को पनि स्थानीय तहको सरकार उहाँहरूको छैन, त्यसपछि प्रदेश सरकार उहाँहरूको छैन, डेलिभरीमा चाहिँ कहीँ न कहीँ हर्डलहरू सिर्जना हुनसक्छ। अब कङ्ग्रेस एमालेमा सुरुमा त एउटा मोरल धक्का छ, तुरुन्तै काउन्टरमा जाने सम्भावना कम छ, बिस्तारै बिस्तारै कुरा उठाउँदै जान्छन्। त्यस्तो बेलामा चाहिँ उहाँहरूले बडा सन्तुलित ढङ्गले जान पर्ने र मेरो चाहिँ उहाँहरूलाई सुझाव के हुन्छ भनेदेखि मैले देखिरहेको रासोपाले चाहिँ ध्यान दिनुपर्ने, आज जुन निराशाले भदौ 1 24 23 जन्मायो र यो भदौ 1 के अरे फाउन 21 आएको छ, त्यो निराशा एक वर्षपछि उत्पन्न भयो भने हामी कसैले पनि थेग्न सक्छौँ सक्दैनौँ। रासोपाको त कुरै छोडिदिउँ, हाम्रो राष्ट्रसँग राज्यको क्षमतासँग त्यस्तो निराशालाई थेग्ने क्षमता हुन्छ कि हुँदैन, त्यो जोखिम छ। त्यो निराश बनाउने कुरा चाहिँ निराश बनाउन पाइँदैन भनौँ न, यसरी निराश बनाउन पाइँदैन भनेर एउटा नारा लगायो हुने हो।
बलियो हामी
उहाँहरूलाई
पाइँदैन, तर फेरि साइन पोस्ट चाहिँ देखाइदिनु पनि पर्छ। फेरि यताबाट तपाईँहरू जानुभयो भने त्रिभुवन विश्वविद्यालय किर्तिपुरको बाटो पुग्नुहुन्छ, यताबाट जानुभयो भने कलङ्की पुग्नुहुन्छ, यताबाट जानुभयो भने तपाईँ यस्तो हुनुहुन्छ र बताइदिनु पऱ्यो।
एउटै जोखिम चाहिँ एसिमिलेसन, बालेन रासोपामा एसिमिलेसन भएको हो कि होइन भन्ने प्रश्नले त्यहाँभित्र अलिअलि द्वन्द्व सिर्जना हुने चान्स छ। रवि लामिछानेको चाहिँ मुद्दाले र त्यसप्रति राज्यले लिनुपर्ने नीतिले पनि द्वन्द्व सिर्जना हुने केही केही सम्भावनाहरू छन्। त्यसको व्यवस्थापन चाहिँ बुद्धिमत्तापूर्ण रूपले गरेको खण्डमा हामी त आशा गरौँ न, अब त्यो भर्खर चुनाव जित्दैछ होइन, अहिले चाहिँ अब के के होला भनेर अरू शङ्का मात्रै किन गर्नु, उहाँहरू त्यो व्यवस्थापन गर्नु होला। अलिकति आशावादी भइदिउँ, एक वर्ष दुई वर्ष त हुन पाइयो नि
हुनु पऱ्यो। नागरिकको आशा पनि छ, धेरै जनताको भरोसा छ।
छ,
नेपाल अब राजनीतिक स्थिरताको बाटोमा जाओस्, आर्थिक विकासको बाटोमा, खास गरी सुशासनको बाटोमा जाओस्। अघि तपाईँले हाम्रो अन्तर्वार्ताको क्रममा भन्नुभएको छ, जुन नागरिकले आफूले अपमानित भएको अनुभूति गरेको थियो, त्यो अपमानित भएको नागरिकले सम्मानित हुने र यो देश हाम्रो बस्न लायक देश बन्दैछ, देशमा केही राम्रो भइराखेको छ, सबै परिसूचकहरू ठिकठाक ढङ्गले अगाडि नै गइराखेका छन्, हामी परिवर्तनको नाममा पछाडि फर्किराखेका छैनौँ भन्ने सुनिश्चितता पाए त लोकतन्त्र त्यही त हो नि झलकजी, होइन?
त्यति भए पुग्यो, अहिले त्यति भए पुग्यो होइन।
हो।
10 वर्षपछि हामी चाहिँ
काङ्ग्रेस एमाले पनि सानो मौन गराउनु पर्ने केही छैन यसमा, कि एउटा जनताको जनादेश हो। हिजो उहाँले समयमा पार्टी रिफर्म नगरेको हुनाले, सत्ता राम्रोसँग नचलाएकोले, आसेपासे र क्रोनीहरूलाई चाहिँ च्यापेको हुनाले हिजो उहाँहरूले पुरस्कृत गर्ने, माला लगाउने जनताले नै आज धक्का दिएका हुन्। यो त यथार्थ कुरा हो नि त। जनताले तपाईँले काङ्ग्रेस एमाले माओवादीहरूलाई नै स्वीकृत गरेका हुन्, पटक पटक अवसर दिएका हुन् नि त। त्यो अवसरको खेर फालेपछि आजको यो उहाँले अनपेक्षित भनेको त यो केही अनपेक्षित छैन हेर्दाखेरि
यो त्यति धेरै अनपेक्षित भन्नु परेन, यसलाई चाहिँ परेन, किनभने अब हामी नै छटपटाइरहेको थियौँ, हामी के अरे सुधार हुन्छ भनेर अलिकति दबाब दिएको हो।
परेन। हो,
अर्को कमन मान्छेले चाहिँ सुधार पर्ख्यो केही समय, त्यसपछि सकेन, सडकमा निस्क्यो, उसले चाहिँ आफ्नो मत व्यक्त गर्यो।
यो जनादेश चाहिँ सही ढङ्गले बुझेर सरकार चल्न सक्यो भने पक्कै राम्रो हुनेछ।
राम्रो हुन्छ, हुनुपर्छ, राम्रो हुनुपर्छ। एउटा चाहिँ यहाँ थप्न पर्ने कुरा छ, यहाँ अन्तिममा थप्नु पर्ने कुरा के छ भनेदेखि म अहिले पनि
ल अब अन्तिममा छौँ, थप्नुहोस्।
बालेनको जुन कमन मान्छेहरूसँग डायलग गर्ने, अहिले अलिअलि चुनावको बेला थोरै अलिअलि बोलेको भेटेको त देखियो, साधारण मान्छेको रूपमै प्रस्तुत भएको देखियो। तर यो खालको क्यारेक्टरको मान्छे चाहिँ पावरमा जाँदाखेरि आन्तरिक रूपले पनि र त्यो बाहिरी कम हामीले अनुभव गर्ने पनि डेमोक्रेटिक स्पेस कतै सङ्कुचित हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अलिकति राइटिस्ट बाटोतिर ढल्कने, केही डेमोक्रेटिक स्पेस खुम्चिन सक्छ कि भन्ने डर लाग्छ। त्यस्तो चाहिँ नहोस्, डेमोक्रेसी पनि फक्रोस् अनि सुशासनतिर पनि जाओस्
रहोस्। अघि तपाईँले भन्नुभयो नि, शास्त्र पनि जोगिनु पर्यो,
पर्यो, लोक पनि जो हुनु पर्यो, लोकसम्मत पनि हुनु पर्यो।
शास्त्रसम्मत पनि हुनु पर्यो, लोकसम्मत पनि हुनु पर्यो। यो राम्रो शब्द भन्नुभएको छ अघि तपाईँले क्या। भनेपछि शास्त्रसम्मत हुँदाखेरि संविधान हेर्नु पर्यो, नीतिहरू हेर्नु पर्यो, हाम्रो ऐन कानुन नियम हेर्नु पर्यो र त्यो जनताको भावना अनुरूप छन् कि छैनन् भन्ने कुरालाई हरदम विचार गर्दै एकदम तरबारको धारमा हिँडे जस्तो मसँग 2/3 आसपासको मत छ भनेर धेरै त्यो हिजोका नेताहरूले विनम्रता बिर्सेको जस्तो गरेर त्यसरी हिँड्नु भएन। जनताले नै दिएको हो, जनताले खोज्न सक्छ।
दुई तिनवटा काम त तत्काल थाल्न पर्यो जस्तो देख्छु म चाहिँ। जनताले खोज्न सक्छ, जस्तो संविधानमा कानेर परिवर्तन गर्ने, कानुनमा कानेर परिवर्तन गर्ने, ताकि हाम्रो राजनीतिलाई सही कोर्समा पनि लगियोस्, कानुनी शासनलाई र यो के के प्रशासन सुधारलाई पनि हडल नहोस्, क्यापिटलिस्ट डेभलपमेन्टलाई चाहिँ बाटो खोलोस्। यो बिचौलियाहरू चाहिँ सिंहदरबारदेखि बालुवाटारसम्म अरू अरू के के टारसम्म धाउने खालको स्थितिबाट चाहिँ मुक्त भएको समाज बनोस्। यति गर्न सक्दा पनि ठुलो बालेनमा एउटा त्यो छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। धेरै मान्छेहरूसँग सङ्गत नगरेपछि सानो एउटा टेक्निकल टिमसँग चाहिँ अलि डिपेन्ड भएको देख्छु। त्योभन्दा उनले आफ्नो स्पेस चाहिँ फराकिलो बनाउनु पर्छ, होइन भने चाहिँ त्यो बिचौलियाहरूबाट मुक्त शासन भयो भने पनि त धेरै काम हुनेवाला छ।
हो, हस्, हुन्छ। आज हामीले थुप्रै कुराहरू गऱ्यौँ। यो चुनावले के सन्देश ल्याएको छ, रासोपाको विजयको अर्थ के हो, यसले काङ्ग्रेस एमाले चाहिँ किन हारको अवस्थामा पुगे र यो स्तरको हारमा पुगे, त्योदेखि लिएर नेकपाको अवस्था के हो, क्षेत्रीय पार्टीहरूको अवस्था के हो, राप्रपाको अवस्था के हो देखि लिएर हामीले अरू धेरै विषयहरूमा र आगामी दिनहरू कस्ता होलान् भन्ने पनि एउटा मोटामोटी कुरा गरेका छौँ। अरू त अनलाइनखबर.कममा तपाईँले लेखिराख्नु भएको छ, तपाईँको विचारहरू पढेर हामी आफै पनि धारणा बनाइराखेका हुन्छौँ, हाम्रो पाठक प्रिय पाठकहरूले पनि धारणा बनाइराख्नु भएको हुन्छ। झलकजी, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद। अलिकति कुरा गरिहाल्यो, अब फेरि यिनै कुराहरूभन्दा भिन्न केही कुरा भयो भने अनलाइन खबरमा लेखिहाल्छु या त।
लेखौँला। हस्, धन्यवाद यहाँलाई। हाम्रो इलेक्सन पोर्टल हेरिराख्नु होला, election.onlinekhabar.com। र सधैँ अब तपाईँहरूले वर्षौँदेखि 20 वर्षदेखि हामीलाई माया गर्दै आउनु भएको छ। onlinekhabar.comमा तपाईँहरूले हाम्रा सबै विचारहरू, सूचनाहरू, विश्लेषणहरू, सर्ट अपडेटहरू र लङ फर्महरू, अन्तर्वार्ताहरू र हाम्रो मल्टिमिडियामा फेसबुकमा हामी छौँ, ट्विटर एक्समा हामी छौँ, इन्स्टाग्राममा छौँ, टिकटकमा छौँ, लगायत सबै प्लेटफर्ममा हामी छँदैछौँ। हाम्रो एकदमै भाइब्रेन्ट इलेक्सन पोर्टल छ, त्यसको लागि 24 घन्टा हाम्रो अनलाइन खबरको टिमले यहाँ काठमाडौँको न्युज रुमबाट र हाम्रा विभिन्न ब्युरोबाट एकसाथ अनवरत ढङ्गले काम गरेको छ, रातभरि काम गरेको छ। यो चुनावमा तपाईँहरूलाई सुसूचित हुन पाउने तपाईँहरूको अधिकार र सही कुराहरूको सोलिड एनालाइसिसहरू, विश्लेषणहरू पनि हामी दिइरहेछौँ। बिचमा कतिपय एनालाइसिसहरू पनि हामीले पस्किरहेका छौँ, अन्तर्वार्ताहरू हामीले ल्याइरहेका छौँ। यो क्रम अझै जारी रहनेछ। मत बेसिकली नागरिकको मत हो, नागरिकै मतको यहाँ विश्लेषण गरेको हो। यो विश्लेषण तपाईँहरूकै मतको आधारमा बनेको हो, तपाईँहरूलाई नै हामी बुझाउन आएका हौँ। यहाँलाई धन्यवाद छ। हाम्रो क्यामेरामा रहनुभएको साथीहरू शङ्कर गिरी, कमल प्रसाई लगायत हाम्रो टिमको साथीहरूलाई पनि धेरै धन्यवाद छ। फेरि भेटौँला, नमस्कार।